भइरह भन्नु।
नमस्ते नमस्ते मुखिया सर।
नमस्ते।
ल ल, त्यो लबर चाहिँ खोजौँ न यार।
अब यो सिरियल चाहिँ गरिब जिन्दगीको यहाँ मुख्य धनी छ हेर्नुहोस् है। पैसा आज मैले यति 2 लाख रुपियाँ चढाइदिन्छु ल।
तपाईँले क्यामेरामा
ए 2 लाख हेर्नु त गड्डी।
मुखिया बा।
हजुर।
धेरै नगर्नु है दान।
ए म गरिदिन्छु, यत्र जग्गा जमिन छन्, यो पैसा के गर्नु मेरो लागि?
यो घर नि मेरो, यो भन्नु न।
यो घर पनि मेरो।
बरु यो घरलाई टालो टुल्लो पार्नु, यसो रङ पोत गर्नु।
मेरो घर
दुईटा पेटी चढा है आज ल।
अँ,
ल यो पैसाहरू मैले ट्याक्कै चढाइदिएको
यो गरिबहरूलाई दिएर केही नि हुन्न क्या।
हो।
यो घर पोत गर्नु पर्यो नि।
पोत्ने होइन, अर्कै घरै बनाइदिन्छु नि।
ल लिनु न।
कहाँ अझ योभन्दा माथि?
अर्को तल थाप साप्नु पर्यो।
अब आउनु एकछिन सर्ट हो हातमा।
तँलाई जे जे गरे पनि।
होइन, टाइट मात्रै लियो क्या बुढा, पैसाको त्यो डर हुँदैन नि ल है त। रेडी, दुईचोटि बजाउनु है बुढा पैसा। टक्क
दुईचोटि।
ल।
अलि दुइटा त देखियोस् कि।
तलबाट त्यो उसलाई त्यो बुढो लाइट जाला त है, यसले तलबाट तलै राखिदिन्छ पैसा त्यत्तिकै। छ नि त। ल ल छ रेडी, पैसा टक्क निकालेबाटै जान्दै। रेडी है ल।
रबरै फुट्किन आँटेछ।
रेडी ल, ऊ प्लेन आयो।
फेरि पैसा पापी मुखिया ढलै डरमा लाग्ला।
Silent action.
तँलाई जे जे गरे पनि पुग्ने पैसा ल्याइदिएको छु। यदि पुग्दैन भने अरू पनि थपिदिउँला, तर आइन्दादेखि मलाई दुःख दिने काम नगर्, बुझिस्? ल हिँड कमले।
कति लेभल आउनु जाने, टक्क फर्क बिस्तारै हेर्नु, आँखा तर्नु, त्यहाँ हेर्नु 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 हेर्नु, पैसालाई हेर्नु, पैसालाई हेर्नु, पैसालाई हेर्नु, पैसालाई हेर्नु। ल त्यो छ है। अब यसो गर्नु पऱ्यो नि। त्यहाँ त त्यो घरकोमा राम्रो आउँदैन थम्बनेलको लागि।
रिसार कतै?
क्यामेरामा हेर्नु न।
ल।
टक्क पैसा देखाएर है त, अलि माथि देखाउनु त। हो, यो त्यो पैसालाई हेर्नु पऱ्यो है तपाईँले।
ल।
एक्सन, टक्क हेर्नु, अलि यता देखाउनु पऱ्यो, यति यति हो। हो ल पुग्छ है ल। होइन, ऊ यो उनीर आउनु पऱ्यो क्या तपाईँ, यो धारातिर है ल। अँ आउनु आउनु।
छिर्कन है, त्यो मान्न दिँदैनन् है त्यो बारीमा।
आउनु आउनु, त्यहाँबाट ठक्क हेर्नु त्यहाँनिर कमलले गजब गरेको छ, बानेको छ। अँ ल, अब सेतो लाइट त एकचोटि दिउँ त।
मुखिया सबलाई।
मुखियालाई। अँ रियाक्सन है त एउटा ल।
रियाक्सन त्यो हेरेर मुख मिठो।
अँ मुख मिठाउनु परेन, अस्ति मिठाइहाल्नु पर्ने।
ल अलि अगाडि जाउँ त लाइट।
के गर्ने, रिसाउने कि खुसी?
होइन है।
अझ
के गर्ने हो?
ल।
अझ अझ यता गालामा।
अब सबै मेरो फेस खुल्दैन है।
हो ल है ल, एकदम रिसारो गर्नु पऱ्यो है।
के गर्ने?
त्यो कपाल गर्नु न, त्यो बाना कपाल छोड्नु पर्ने।
छोड मलाई खोल्यो खोल्यो।
सुन त, तैँले के गर्नु पर्यो भने अहिले चाइनिज ऊ यो पोलमा छ, पोलमा हेर्नु पऱ्यो है चाइनिज।
त्यो कपाल आएर कपाल त बाना हुँदैन होला नि त, लथर पथरले गरेर लिएर आउँदाखेरि त कपाल
होइन, बाने हो अलरेडी।
कपाल चाहिँ कपाल हेर्नु है अब त्यो पहाड हेर्नु सबक्क भएको छ, यता झर्ने यता झर्ने गरेर पो।
बाने छैन भने
शुटिङ भइरहेको छ होइन, ठक्क लगाएर।
रेडी, एकदम रिसाएर उसलाई हेर्नु है। चाइनिजहरू अलि यतापट्टि अलि अगाडि बस्नु तपाईँ।
के छ पाङ्रे सर?
अँ टक्क रिसाएर हेर्नु न। चाइनिज सर यतापट्टि आउनु पऱ्यो क्या।
अब
पोलमा आउनु न।
नहेरेर खोल्न त तेरो हात बाने हेर्नु त नि हो।
ए, हो ल, यति है त ल चाइनिज सर, ल रिसाएर चाहिँ उसलाई हेर्नु है त ल, एकदम रिसाएर। रेडी।
यसले हँसाउँछ।
हँसाउँदैन। ल अब ल, रेडी, रोल, एक्सन। ल ल ठिक छ है, बस्नु अब एउटा।
अय्या, यो त दुख्यो जाति।
अब रेडी ल।
के गर्ने?
अब फेरि त्यही सेम एउटा एक्सन। ल हेर्नु रिसाएर, अँ रिसाएर हेर्नु, रिसाएर हेर्नु।
सर हेर्नु हो, हेर्नु फेरि। ल कट।
लेभलमा पुग्छ क्या साँच्ची हो।
यहाँ है ल, टक्क टक्क उभियो, तल हेर, तल हेर, हो तल हेर, तल हेर, तल सोच।
हो त्यही उभिनु। हो त्यही।
त्यो गाउँले कुरा यस्तो भएर अँ पानी पऱ्यो क्या।
छाता।
छाता
कविता बहिनी छाता।
एकजना मान्छे मर्नलाई भिर खोज्दैछ, हामी तल कुरेर बसेका छौँ।
फेरि दौडिन जानु, फेरि दौडिनु।
हो हो नि, अझ उता लग्यो, लेन्समा लग्यो।
आउनु न, आउनु न।
ओके ल, कि जाउँ त जाउँ नानी।
फोकस पुगेन क्या, फोकस पुगेन।
सबैजना यहाँ बसिरहनु भएको छ, कोही कलाकार मित्रजनहरूभित्र बस्नु भएको छ, सुत्नु भएको छ है। अब यो पानीको कारणले गर्दाखेरि म कलाकारलाई परेको दुःख मर्मप्रति केही कुराहरू सोध्न चाहन्छु होइन।
तपाईँले अनुहार सोध्नु कि म माइक ल्याइदिन्छु।
पहिलो सुरुमा उहाँ सरलाई सोध्न चाहन्छु, टोपी लाउने, रातो टोपी लाउने सरलाई। सर अनि के छ अनि यो अवस्था हेर्नु, यो पानीले साह्रै दुःख दियो, के भन्न चाहनुहुन्छ?
नमस्कार। खोइ सर, यति बेला हाँस्नु कि रुनु भन्ने भयो, अलिक टाढा गराउनु कि क्या मुखमा।
होइन, त्यही हुनुपर्छ नि त।
होइन, यो माइकले मुखा नघोत्नु न, दुख्छ। ल
अब सुटिङ भनेर आएको गरिबको जिन्दगी भन्दा नि यो त के भो के भो।
महागरिबै भयो है, महागरिब।
यो मङ्गलले ल्याएको मङ्गलेको खै ढङ्ग नपुगे जस्तो भएको छ,
ढङ्ग नै भइरहेछ।
हजुर ल ठिक छ, हजुरको प्रतिक्रियालाई धन्यवाद दिन चाहन्छु।
गाह्रो छ हेरौँ त।
हाम्रो बहिनी एकजना सतुङ्गल उहाँ माता तीर्थदेखिबाट आउनु भएको छ है। सिनको लागि एक सिन हुन सकिरहेको छैन, 3-4 बजिसक्यो होइन, एकदम अप्ठ्यारो अवस्था हुनुहुन्छ। के भन्न चाहनुहुन्छ बहिनी यो तपाईँलाई दुःख परेको अवस्थामा?
हो भने
अघि के बोल्नै आएन हौ, म त के भन्नु, पानी परिरह होइन, एकदम डिस्टर्ब भइरह सुटिङ गर्नलाई, एक सिन पनि भएन।
होइन बोल्नुपर्छ के हो, गाह्रो छ है।
हजुर एकदम गाह्रो छ।
यो सिरियलको चाहिँ नि हाम्रो एकदम वरिष्ठ मुखिनी साहेब हुनुहुन्छ होइन, मुखिनी साहेब हुनुहुन्छ।
अलि यता आउनु है, कता हो?
मुखिनी साहेबलाई माइक लाग्दिनु त मुखमा।
होइन कि
मुखमा लगाइदिनु त।
अनि हजुरलाई कस्तो लागेको होला है, यस्तो पानी परिरहेछ, सुटिङ हुन सकेको छैन, त्यति टाढाबाट आउनु भएको छ, केही भन्नु चाहनुहुन्छ कि?
अलि यता आउनु है।
अब कस्तो लाग्ने, पानी परिरहेछ। अब आफ्नो काम अब काम सुरु सुरु गर्न पाएको भए रमाइलै हुन्थ्यो। पानी पर्यो, बिचमा रोकियो। अहिले 2 बजेको बजेछ, 2 बज्दा नि अहिले 7 बजे जस्तो महसुस भइरह। पानी परेको कारणले गर्दा एकदम
हजुर हजुर, बिचरा साह्रै चिन्तित हुनुहुन्छ, त्यत्रो दुःख गरेर आउनुभयो, अहिलेसम्म सुटिङ हुन सकिरहेको छैन, साह्रै दुःख मर्माहित छौँ। अनि हाम्रो एकजना सर कवि पल्टाएर बसिरहनु भएको छ सर होइन, ठिक छ, हुन्छ यस्तो।
अनि फुस्कायो
यहाँ हेर्नु,
अनि हजुर के भन्न चाहनुहुन्छ सर, केही प्रतिक्रिया दिन चाहनुहुन्छ कि?
प्रतिक्रिया त त्यही हो, पानी परिरहेको छ, सुटिङ हुन सकेको छैन।
अभिनय भन्दा पनि अब
हजुर हजुर
अब अभिनय त गर्न सकिएन, अब यो स्क्रिप्ट पढ्ने बस्ने, त्यही भएर
स्क्रिप्ट पढ्ने बस्ने।
हजुर,
यो कापी पल्टाएर बसिरहेको के के रहेछ भनेर होइन।
गाह्रो छ, सबैलाई गाह्रो छ।
गाह्रो छ, सबैलाई दुःख छ।
ढोका तानेर बसेँ होइन, टाइम पास गरेँ।
अब रात पर्ने बेला भइसक्यो, पानी रहने कन्डिसन चाहिँ देखिएको छैन।
हजुर हजुर,
अब पानी रह्यो भने फेरि हाम्रो सुटिङ निरन्तरता हुनेछ भन्ने आशा छ।
हस् ल,
रहन्छ होला पानी अब।
सायद हजुरको मुखमा दुध र भात जाओस्, पानी रहन्छ होला होइन, रह्यो भने धेरै राम्रो हुन्छ होइन। अनि हाम्रो एकजना बहिनी अत्यन्तै राम्रो अभिनय गर्ने बहिनी हुनुहुन्छ होइन, उहाँ पनि साह्रै साह्रै जाने अप्ठ्यारो अवस्थामा पर्नु भएको छ।
अलि नजिक जस्तो लाग्छ यहाँ हो कि यहाँ बोल्नु न।
के अरे केही छैन। अनि के भन्न चाहनुहुन्छ बहिनी, अब यस्तो अवस्था आइलाग्यो, अब के कति गाह्रो भइरहेछ?
गाह्रो त भइरहेछ, टाइम पास टिकटक बनाएर गरिँदैछ, पानी परेर गाह्रै भइरहेछ।
ठिक छ, सबैलाई गाह्रो छ, पानीले के प्राकृतिक नियम हो, कसैले यसलाई हामीले केही रोक्न सक्दैनौँ, मास्न सक्दैनौँ होइन।
के
अब हाम्रो चाहिँ एकदम चाहिँ यो सिरियलको चाहिँ नि प्रड्युसर निर्माता हुनु, निर्माता कति फुर्तिलो हुनुहुन्छ, पहिले परिचय दिनुभयो है।
हेलो, म चाहिँ मिस्टर मङ्गले, म चाहिँ गरिबको जिन्दगी युट्युब च्यानल कुमार लामा अफिसियलमा गएर हेर्नु होला, बुझ्नुभयो नि?
हजुर त्यो त छँदैछ होइन, हजुरले एउटा रमाइलो गर्नुभयो, उहाँ साह्रै अलिकति भित्री मनमा चाहिँ दुःख पनि परेछ, किनभने यत्रो सुटिङ भइरहेछ, त्यत्रो खर्च भयो, अहिलेसम्म केही हुन सक्।
त्यही भएर तपाईँलाई मैले भन्दैछु, म मिस्टर मङ्गले हुन नसकेको बुढी मेरो यता मिसेस, त्यसपछि हाम्रो सबैजना कलाकार सबै मित्रहरू हुनुहुन्छ। तर आज चाहिँ यो बाढी पीडित कहाँ पानी पऱ्यो, कहाँ च्यास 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 बेही भने जस्तै भएर तनाव बनाइरहेछ
त्यस्तो छ, भरेसम्म पहिरोले सबैले लाने सम्भावना छ है।
हाम्रो मङ्गले सर चाहिँ एकदम चिल हुनुहुन्छ के, उहाँलाई
सम्भावना छ। तर
एकदम कमेडी खालको।
एकदिन भइहाल्छ नि भन्ने छ।
घाटा छैन हैन, आनन्दको
त्यही त अब कस्तो कस्तो बहिनी,
त्यही भएर त म भन्दैछु त, म मिस्टर मङ्गले आफ्नै ढङ्गले आफ्नै ढङ्गले त्यो
दुःख पाइस मङ्गले आफ्नै
ल
भएर कान्छी बुढी भएर त्यो पनि खतमै भएर ल्याएछ।
यत्तिको खुसी हुने प्रड्युसर चाहिँ हामीले पाइँदैनौँ। के पैसाको कुरै छैन यहाँ, जति खायो खायो केही मतलबै छैन होइन।
त्यो होइन नि सर, तर दुःख त छ नि मलाई,
ल ल त सर, म त अब
त्यो
दुःख त मलाई छ नि,
श्रेष्ठ।
भित्र
किनभने दुःख त मलाई छ नि। तपाईँको हेर्नुहोस् पानी परिरहेछ, हामी चाहिँ सबै भनौँ न कलाकार मित्रहरू सबैजना सुटिङमा अब आउनु भएको होइन, सुटिङमा आउनु भएको
सुत्दिने अब म पो सुतौँ कि जस्तो लागेको, सिरान पनि
अहिले उठ्छ होला।
चाहिँ किनभनेदेखि अब दुःख त छ, पानी परिरहेछ। अहिले हाम्रो लगभग करिब करिब तपाईँको 2:30 समथिङ बज्या,
चिलाएर मलाई त्यहाँभित्र बस्दा त बच्चा चाहियो त। मैले त्यता जानै मन नलागेको, त्यही भएर देखेर।
हजुर
2:30 समथिङ बज्दा पनि यो ठाउँ चाहिँ कस्तो भनेदेखि खासै चाहिँ भन्दाखेरि त टाढा त होइन, नजिकै हो।
हजुर, तिन पिपले नजिक हो।
हाम्रो तिन पिप्ले मुनि होइन, चिसोपानी हो यसलाई होइन, यसको लोकेसन चिसोपानी तिन पिप्ले मुनि भन्छ।
त जामै फरेन घुँडाको सानो
तर किनभनेदेखि तपाईँको 2:30 बजे चाहिँ पुरै साँझ परेको, किनभने यो पानी परेको मौसमले गर्दाखेरि अँध्यारो भएको कारणले त्यस्तो भइरह।
हजुर, अँध्यारो भएको छ, एकदम अँध्यारो भएको छ।
ठिकै छ, अब चिन्ता मात्रै गरेर के गर्ने, अब चिन्ता गरेर केही हुनेवाला छैन।
रुन भएन।
दुःख सुख गरेर त्यो धैर्य गरेर हामी चाहिँ भनौँ न हामी कलाकार मित्र सबैजना बसेर यस हाँसखेल गर्दै हामी हुक्का तान्दैछौँ।
भन्दा नि लगाएर चिया पकाउनु पर्ने,
हाम्रो एकदम वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँ टोपी लाएर बस्नु भएको छ है। उहाँ पनि कति दुःख गरेर सुटिङमा आउनु, अहिलेसम्म सुटिङ हुन सकिरहेको छैन।
अनि चिया
कस्तो लाग्छ हजुर? गायक पनि हो,
हजुर, गीत गाउँछु।
एउटा टुक्का गाइदिनु सक्नु होला
घरि यता फर्केर घरि उता फर्केर।
होइन सर?
हजुर।
एउटा टुक्का, एउटा केही गीत गाउन सक्नुहुन्छ?
ए ल ल,
ल चुप लाग्नुहोस् त, उहाँ गीत गाउँदै हुनुहुन्छ, एउटा टुक्का।
माइक बजायो त।
यो बस्यो बिहालो है,
ल ल ल,
ओके सर।
रातभरि गीत गाएर बिहानै आएको पानीले डिस्टर्ब गरिरहेछ।
हजुर, दोरीमा गर्नुहुन्छ। हजुर हजुर हजुर
यहाँ ठिकठाक स्वर त खुलेको नि, त्यही पनि ट्राई गरौँ है।
हजुर,
सिमसिम पानी पर्दैछ बरेखा लाइसक्यो, मायाकै पिर चिन्ताले कलेजी खाइसक्यो।
होइन ठिक छ। उहाँले अब आफ्नो सधैँभरि हुँदैन, अर्कै ध्यान हुन्छ, गीत बिर्सिनु भएको छ।
यहाँ सम्झिँदै हाँसो लागिरहेछ कि सर।
होइन तपाईँको एकदम ठिक छ, फेरि एकचोटि कोसिस गर्नु।
त्यो तपाईँले मङ्गले सरले हँसाउनुहुन्छ क्या साइडबाट, त्यहाँ बम पड्काइरहनु भएको त्यही भएर हाँस्नु भएको छ बिच।
कुमार सरले हँसाउनु अलि यति हो।
हस् हस् हस्, ल धन्यवाद। यदि होइन राम्रो गर्नु। अब म भित्र केही कलाकारहरूसँग चाहिँ प्रतिक्रिया लिन चाहन्छु।
एक्टिङले पनि
हाम्रो यहाँ एकजना सर हुनुहुन्छ, के छ, ठिक हुनुहुन्छ?
सबैलाई ठिक छ सर, ठिक छ।
ल
पानीले गर्दा सुटिङ भएन, अब हुन्छ।
हुन्छ हुन्छ।
नमस्कार सबैलाई।
ल भित्रबाट कोही निस्किँदै हुनुहुन्छ, कोही यसरी सुतिरहनु भएको छ। अँध्यारो छ, म जुम गरेर देखाउँछु है। यसरी सुतिरहनु भएको छ होइन। अब यहाँ कोही डाइरेक्टर साहब उत्तान लाएर पल्टिरहनु भएको छ है। सुटिङ हुने सुरु छ, ऊ डाइरेक्टर उत्तान लाएर पल्टिनु भएको छ पानी। अब यस्तै छ है।
पानी पुगेको एउटा कसै छतमाले बर्खाएको किन हो? ओके ल भाइ भन्नु। बाई गुड नाइट, छिटो मारो बाटो भमारो।
यसरी यहाँ भर्खरै
सर यतिको पानी पऱ्यो के गर्नु
नमस्ते।
आइरहनु भएको छ डाइरेक्टर साहब है। के छ यो आज पानीले त बर्बाद पार्यो नि, तपाईँको प्रतिक्रिया के छ?
पानी परेर
यो पानीलाई के रोक्न सकिँदैन?
त्यो मौसमको कुरा हो, अब हामी मान्छेले भन्न सकिँदैन। त्यो मौसमलाई अब हामीले के गर्न सकिन्छ र? प्रतिदिन पारौँला सुटिङ।
ल ठिक छ, उहाँको प्रतिक्रिया कति राम्रो छ हेर्नुहोस् त। बरु आज नभ्याए भोलि गरौँला भन्ने भयो, एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ होइन। पानीलाई कसरी
फेरि उहाँले त उहाँ तपाईँलाई भने नि त, उसले त घरमा भने।
होइन घरमा जहाँ भने पनि प्रतिक्रिया राम्रो छ। यो चाहिने यस्तो ठाउँ छ हेर्नुहोस् ल। ठिक छ, अब यसो प्रतिक्रिया लियौँ। अहिले यति नै है त। पानी रह्यो भने हामी सुटिङ स्टार्ट गर्छौँ। यो गरिबको जिन्दगी हो। यो चाहिँ कुमार लामा अफिसियलबाट आउँछ, युट्युबमा त्यो सर्च गर्नु भने ठ्याक्कै भेटाउनुहुन्छ हजुरले है। सिरियल एकदमै राम्रो छ, हेर्न नभुल्नु। हेर्नुहोस् त, यति ठुलो पानी परेको छ तैपनि आफ्नो आफ्नो एउटा प्रतिभालाई देखाउन पख्नु न एकछिन,
आफ्नो कर्तव्यलाई ए
सर विचार गर्नुहोस् है, पछाडिको मैयाले फेरि
देखाउनलाई
भ्लगमा जान्छु होला नि,
कटु लाउनु भएको मुखमा हेर्नुहोस्, त्यहाँ कटु लाउनु भएको मुखमा।
आइरहनु भएको छ होइन। यो पानी पनि रुझेर आउनु कति मिहिनेती हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ तपाईँ?
केही भन्न सक्ने स्थितिमा छैन अहिले।
होइन, मतलब यो चाहिँ एउटा तपाईँको प्यासन हो नि त यो होइन।
यहाँ सर हुन्छ, सासु आउँछ।
एउटा चाहिँ तपाईँले यसको लागि भनेर कहाँदेखि आउनुभयो नि त?
यो चाहिँ मेरो काम हो भन्ने लाग्छ, त्यो भएको भएर म सिन्धुलीदेखि आएको मान्छे आज यहाँ आइपुगेँ।
सिन्धुली, आमामामा। अनि हजुर मास्क खोल्नुहोस् त, खोइ मास्क खोल्न मान्नु भएन।